फेरि पनि स्वागत छ। अब चाहिँ हामी त्यही सेक्सनकै कन्टिन्यू गर्छौँ है त। हाम्रो यहाँ ग्राउन्ड फ्लोर प्लानको सेक्सन त बनायौँ हामीले। अब यसरी नै के गर्नु पर्यो, first floor, second floor, third floor र रुफको पनि हामीले सेक्सन त बनाउनु पर्यो। अब अहिलेको लागि हामीले के गरौँ भन्दाखेरि फर्स्ट फ्लोरको कपी गरिहालौँ। फर्स्ट फ्लोरको बनाऊँ, अनि फर्स्ट फ्लोर बनाइसकेपछि सेकेन्ड फ्लोर त अरू लगभग लगभग के हुने भयो त भन्दाखेरि एउटै हुने भयो। त्यही भएर अहिलेको लागि के गरौँ भन्दाखेरि फर्स्ट फ्लोरको बनाऊँ है त। अब हामीले सेक्सन काट्दाखेरि मैले फेरि पनि अस्ति पनि भनिहालेँ, यिनीहरू हामीलाई अहिले चाहिँदैन, यो सबै डिलिट गरिदिउँ, यो चाहिँदैन। यसरी नै सुरुमा के गरौँ, एउटा लाइन तान्नु। अब ठ्याक्कै एउटै भयो, त्यो सेक्सन केही पनि फरक छैन, फरक केही पनि छैन है त, एउटै हो। हामीले यसमा झनै सजिलो हुने भयो। किन सजिलो हुने भयो भन्दाखेरि हामीले यसमा के बनाउनु परेन त भन्दाखेरि फुटिङ बनाइराख्न परेन कि, फुटिङ बनाइराख्न परेन, झनै के हुने भयो, सजिलो हुने। डिलिट गरिदिउँ, अब तलको चाहिँदैन हामीलाई, हामीलाई चाहिने भनेको ल यति हो है त। अब यसमा कति सजिलो छ। अब यो ग्राउन्ड फ्लोरको सेक्सनको भिडियो हेर्नु भएको छ भने यो धेरै सजिलो हुन्छ, एकैछिनमा बनिहाल्छ, त्यो समय नै लाग्दैन, केही पनि समय लाग्दैन। यो हामीलाई चाहिएन। अब यसमा पनि हुन त त्यही छ। अब यसमा फरक चाहिँ के रहेछ त भन्दाखेरि हामीले यसमा हेर्ने हो भने यसमा के छ त भन्दाखेरि ब्याल्कनी छ। यसमा चाहिँ हामीले ब्याल्कनी निकालेका छौँ। यो ब्याल्कनी मैले प्लान बनाउनु पनि भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि यसलाई हामीले स्टोर रुम बनाइदियौँ अथवा के चिल्ड्रेनहरूको लागि छुट्टै रुम बनाउनु छ भने पनि बनाउनु सकिन्छ, अथवा यसलाई स्टोर रुम बनाइदिउँ अनि ओपन छोडिदिउँ, यो चाहिँ ब्याल्कनी निकालिदिउँ अथवा 3 फुटको हाइटमा चाहिँ एउटा ब्याल्कनी निकालिदिउँ भन्ने कुरा पनि गरेको थिएँ। यसलाई चाहिँ अहिले हामीले ब्याल्कनी मानेर सेक्सन बनाउँ है त। हाम्रो प्लान चाहिँ यही प्लानबाट बनायो हो, प्लान चाहिँ यही भयो। अनि यसमा चाहिँ हामीले ढोका राख्ने कुरो भएको थियो, यो चाहिँ हामीले ढोका राखौँ भनेर छोडेको भनेपछि यहाँ के हुने भयो भन्दाखेरि हाम्रो यहाँ चाहिँ ढोका हुनुभयो, यो चाहिँ के हुनुभयो, वाल हुनुभयो 4 इन्चीको। ल अहिलेको लागि त्यही पहिलाकै अब प्रोसेस चाहिँ के गरौँ भन्दाखेरि पहिलाकै कन्टिन्यू गरौँ है त, प्रोसेस पहिलाकै गरौँ, केही पनि फरक छैन। एक्सेल भी इन्टर गरेँ पहिलाको, ल अन गरौँ पहिला। जहिले पनि कोलुम टु कोलुम, मैले अहिले पनि भनेँ फेरि पनि भनेँ, छेउको कोलुमदेखि कुनाको कोलुम मात्र लिने है त अहिलेको लागि। यतिकोमा लिएँ मैले, अफसेट गरौँ। 9 फुट कतिको भनेको थिएँ मैले, 4 इन्चीको भनेको थिएँ, 9 फुट 4 इन्चीको अफसेट गरौँ। अब अरू ट्रिम गरौँ। अब यो हाम्रो के हुने भयो त भन्दाखेरि अब यो चाहिँ अब हामीले बनाउँदाखेरि के हुने भयो त भन्दाखेरि फर्स्ट फ्लोरको यो भयो, फर्स्ट फ्लोरको बटम भयो, यो सेकेन्ड फ्लोरको टप भयो, अथवा यसरी गरौँ। अब हामीले यसैबाट कपी गर्न मिल्छ है त। यो बिमहरू के गरेर मिल्छ त भन्दाखेरि यसैबाट कपी गरेर लैजाऊँ, सजिलो हुन्छ, बनाइराख्न परेन। यसलाई कपी गरौँ र अर्को यसलाई कपी गरौँ। कपी गर्दाखेरि जहिले पनि यो पोइन्टबाट कपी गर्ने, यसरी मैले यो पोइन्टबाट कपी गरेँ र यहाँ ल्याएर राखेँ, हाम्रो बिम बन्यो। अब हाम्रो स्ल्याब कतिको थियो त भन्दाखेरि 5 इन्चीको स्ल्याब थियो, अफसेट मैले 5 इन्चीको लिएँ, अब ट्रिम गरिदिएँ, बनिसक्यो है त। धेरै धेरै समय लाग्दैन, एकैछिनमा भइहाल्छ है त। यो 5 इन्चीको अफसेट लिएँ, यो बनाइहालेँ। अब के गरौँ भन्दाखेरि हामी वाल बनाइहालौँ, एक्सेल भी गरौँ। हाम्रो वाल के के छ त भन्दा यहाँ एउटा वाल छ, एउटा वाल यहाँ छ र अर्को वाल कहाँ छ त भन्दाखेरि यहाँ छ। अब अफसेट लिँदाखेरि के गर्नु पर्यो भन्दाखेरि यसको भित्र अफसेट लिने, बिम बनाउँदा त्यही थियो, वाल गर्नलाई के गर्न सकिन्छ भन्दाखेरि अथवा यही वालको रिफरेन्स लिइदिए नि भयो, अफसेट लिइरहनु परेन। यहाँ 4 इन्चीको वाल छ, यता 9 इन्चीको वाल छ, यसकै अफसेट लिइदियो। वाल हामीले चाहिँ के गरेका थियौँ, तल चाहिँ वाल यतापट्टि साइडमा लगाएका थियौँ, अहिले हामीले के गर्यौँ भने यतापट्टि लगाएछौँ। भनेपछि हामीले यहाँ अब के पनि कुरा बुझ्नु पऱ्यो भन्दाखेरि यो वाल लाउँदाखेरि चाहिँ यता लाउनु पऱ्यो भन्ने बुझ्नु पऱ्यो कि, किनभने कोलुमको अलाइनमेन्ट लिएको हो नि त। अहिलेको लागि के गरिदिउँ भन्दाखेरि हामीले वाल चाहिँ के गरौँ भन्दाखेरि यताबाट बनाइदिउँ है त, यो कोलुमबाट यता चाहिँ वाल लाग्ने तरिकाले बनाइदिउँ है त। त्यही गरौँ अहिलेको लागि, यो यताबाट यता लगाइदिउँ, अफसेट गरेँ मैले कति गरेँ 4 इन्चीको वाल चाहिँ यता 4 इन्चीको वाल लगाएँ, भनेपछि यता के हुने भयो 4 इन्चीको वाल बस्ने भयो। अब बाउन्ड्री गरिदिउँ, मैले पहिला नै भनेको थिएँ बाउन्ड्री गरिदिउँ। के गरौँ, एउटा पोइन्ट पिक गरेँ, कहाँदेखि कहाँ बाउन्ड्री बनाउने भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो। यो बाउन्ड्री र अहिले के गरौँ यो बाउन्ड्री इन्क्लुड गरौँ। भनेपछि हाम्रो यहाँ के हुने भयो भन्दाखेरि बाउन्ड्री नै बनिसक्यो, यसलाई डिलिट गरिदिउँ। अब हाम्रो के छ त कलर त एउटै बनाउनु पऱ्यो। हाम्रो यहाँ त के गरेको छ भन्दाखेरि वालको कलर फरक छ, वालको कलर केमा रहेछ हामीले डोर भन्ने डोरमा राखेको रहेछ। भनेपछि के गर्नु पऱ्यो त भन्दाखेरि यसलाई सेलेक्ट गरौँ। यसलाई सेलेक्ट गरेर हामीले के गरिदिउँ त भन्दाखेरि म्याच प्रपर्टिज गरिदिने भयो, अथवा यहाँबाट सिधै के गर्न मिल्छ भन्दाखेरि डोरमा राखिदिने भयो। अहिले ल्याएर के गरौँ डोरमा बसेर काम गरिदिनु भयो।
यसलाई के गरौँ त पहिला भन्दाखेरि यसलाई यिनीहरूलाई के गरिदिउँ, एक्सप्लोड गरिदिउँ, एक्सप्लोड गरिदिउँ। अब यति काम गरिसकेपछि हाम्रो के छ, स्टेयरकेस हो। स्टेयरकेस पनि बनाइराख्नु परेन। स्टेयरकेस भन्दा उतापट्टि विन्डो पनि छ भनेपछि यो दुइटाको अलाइनमेन्ट के छ त भन्दाखेरि एकै ठाउँमा छ कि हामीले के गरेर पनि परेन, सिधै के गरिदिउँ भन्दाखेरि यहाँबाट सबै कपी गरिदिउँ। यसलाई के गरिदिउँ त सबैलाई कपी गरिदिउँ। यो पनि कपी गर्न मिल्यो किनभने हाम्रो यो अलाइनमेन्ट त एउटै हो नि त। यहाँ कोलुम पनि 9 इन्चीकै वाल छ, यो पनि देखिएको छ भनेपछि हामीले के गरेर मिल्छ त भन्दाखेरि यो सबैलाई यसरी सेलेक्ट गरौँ, यसरी सेलेक्ट गरौँ, यसलाई यसरी सेलेक्ट गरेर के गरौँ त भन्दाखेरि अलाइनमेन्ट एउटैमा लगेर राख्ने, किनभने यो त हाम्रो सबै एउटै हो नि त। कपी गर्दाखेरि जहिले पनि कहाँबाट कपी गर्ने भन्दाखेरि जहिले पनि यो बिमको के हुन्छ त भन्दाखेरि यो पोइन्टबाट कपी गर्ने, यो पोइन्टबाट कपी गर्ने र राख्दाखेरि कहाँ ल्याएर राख्न पर्यो भन्दाखेरि यहाँ ल्याएर यसरी राख्न पर्यो। भनेपछि के हुने भयो भन्दाखेरि डोर र विन्डो यहाँ बन्न गयो, यो बन्यो है त। एकचोटि रिफरेन्सको लागि के गर्न सकिन्छ त भन्दाखेरि यसरी चेक गर्न पनि सकिन्छ। एकचोटि चेक गरौँ हाम्रो ठाउँमा छ कि छैन। ठ्याक्कै यसरी हेर्दाखेरि के छ त भन्दाखेरि विन्डो विन्डोकै ठाउँमा छ र के छ त भन्दाखेरि स्टेयरकेस स्टेयरकेसकै ठाउँमा छ, यो ठिक छ है। यो भयो। अब हामीलाई के छ त यहाँ थोरै ट्रिम गर्नुपर्छ, यो ट्रिम गरिदिउँ र यो पनि ट्रिम गरिदिउँ, यो पनि ट्रिम गरिदिउँ। यसरी गर्दाखेरि के हुन्छ, कहिलेकाहीँ जुम इन गर्दाखेरि सबै हराइदिन सक्छ। त्यही भएर के गर्ने त भन्दाखेरि ट्रिम गर्न यसरी एरिया देखाएर गरिदिने। यति गरेपछि के हुन्छ त इरर आउँदैन है त। यसलाई डिलिट गरिदिउँ र यसलाई एक्सटेन्ड गरौँ, किनभने यहाँ त ओपन हुने भयो। अब यहाँनिर हेर्दाखेरि के छ, विन्डो भयो, स्टेयरकेस पनि भयो। अब हाम्रो बाँकी रह्यो त के भन्दाखेरि यहाँ के छ त हाम्रो भन्दा ब्याल्कनी छ हाम्रो। भनेपछि ब्याल्कनीको लागि के गर्नु पर्यो त भन्दाखेरि ब्याल्कनी मैले अहिले पनि भने 3 फुटको अफसेट लेखिदिए हुन्छ भनेर। 3 फुटको अफसेट कहाँसम्म लेख्नु पर्यो भन्दाखेरि एक्सएल इन्टर गरेँ, हाम्रो ब्याल्कनी कहाँदेखि छ, यहाँसम्म, यहाँदेखि रहेछ। भनेपछि के गर्नु पर्यो, मैले अफसेट गर्दाखेरि ओ इन्टर गर्नु पर्यो हो, अफसेट गर्दाखेरि ओ इन्टर गर्नु पर्यो र कतिको गर्नु पर्यो भन्दाखेरि 3 फुटको अफसेट गर्नु पर्यो। भनेपछि यसलाई मैले अहिलेको लागि यसलाई के गरेँ अफसेट लेखेँ, अर्को ट्रिम गरिदिउँ, यो हामीलाई चाहिएन। हाम्रो ब्याल्कनी कहाँसम्म आएको छ त, यहाँसम्म चाहिँ के आएको छ त भन्दाखेरि बाल्कनी आएको छ कि। भनेपछि यो पनि ट्रिम गरिदिउँ, यसरी बाल्कनी आउनु भयो त। अब के छ त भन्दाखेरि अब यो त हाम्रो यो कोलुम भयो भनेपछि हाम्रो कोलुम त यहाँ पनि आउँछ। भनेपछि मैले के गरेँ त भन्दाखेरि कोलुम त देखाउनु पर्यो हामीले। हामीले कोलुम कहाँ देखिन्छ त भन्दाखेरि एउटा कोलुमको एउटा चुच्चो कहाँ देखिन्छ, एउटा चुच्चो कहाँ देखिन्छ, यहाँसम्म देखिन्छ, अर्को चुच्चो यो देखिन्छ। भनेपछि लाइन तानौँ, लाइन तानौँ कहाँदेखि कहाँसम्म भन्दाखेरि यहाँदेखि सम्म लाइन तानौँ र यहाँदेखि यहाँसम्म लाइन तानौँ। यिनीहरूलाई डिलिट गरिदिउँ र म्याच प्रपर्टिज गरिदिउँ। केसित म्याच गरिदिउँ भन्दाखेरि योसित म्याच गरिदिउँ यसरी, अर्को यो यसरी। अथवा यसलाई पिङ्क नै छोडिदिने भयो। यो कलर यो कलर म्याच गरिदिउँ। अर्को के हुने भयो भन्दाखेरि अब यहाँ वाल हामीले यताबाट लगाइदियौँ भनेपछि यहाँ के गर्नु पर्यो, हामीले वाल त अहिले यताबाट चाहिँ लगाइदियौँ नि त, भनेपछि कोलुमको पोर्सन यता चाहिँ देखिने भयो क्या। यो पोर्सन कता चाहिँ देखिने भयो भन्दाखेरि यता चाहिँ देखिने भयो। एक्सएल भी गरिदिउँ, कता देखिने भयो, यता चाहिँ देखिने भयो नि त, किनभने हामीले वाल त उताबाट लगाउने भनेर वाल सारिदिएछ, भनेपछि कोलुमको पोर्सन उता चाहिँ यता चाहिँ देखिने भयो। यो वाल भयो, यहाँ के हुने भयो, कोलुम देखिने भयो, यो बाल्कनी भयो। भनेपछि हामीलाई यो वाल भएपछि यो देखिँदैन, यति चाहिँ बुझ्नु पऱ्यो है। अब हाम्रो यहाँ अरू के देखिन्छ त, अरू त्यस्तो केही छैन नि, हामीले बनाउनु पर्ने चिज बनाइसक्यौँ। भनेपछि यो के भयो त भन्दाखेरि हामीले यो बनायौँ फर्स्ट फ्लोरको, सेकेन्ड फ्लोरमा पनि एउटै छ हाम्रो, भनेपछि सेकेन्ड फ्लोरको पनि यही हुने भयो। अब यसलाई चाहिँ एकचोटि के गरौँ भन्दाखेरि यसलाई चाहिँ एकचोटि जोडिदिउँ, के गरिदिउँ, यसलाई जोडिदिउँ, यसलाई कपी गरौँ, सी ओ कपी नै गरिदिउँ मैले यसलाई। कहाँबाट कपी गर्नु पऱ्यो हामीले त्यो पनि बुझ्नु पऱ्यो है त। कपी गर्दाखेरि यो पोइन्टबाट कपी गरौँ र कहाँ लगेर राख्थेँ, यहाँ लगेर राख्थेँ। अब हामीलाई यो चाहिन्छ त, यो पोइन्ट चाहिँदैन, यो त हाम्रो हुँदैन नि, यहाँ ओपन हुन्छ, यसरी ट्रिम गरिदिउँ, यो भयो। अब फेरि यसलाई नै कपी गर्नु पऱ्यो नि, थर्ड फ्लोरमा नै हाम्रो यही छ भने चाहिँ सिओ इन्टर, यो पोइन्टबाट मैले कपी गरिदिएँ र यही पोइन्टमा लगेर राखिदिएँ। भनेपछि हामीलाई यो फेरि चाहिएन। भनेपछि कति सजिलो छ क्या सेक्सन बनाउनु, धेरै सजिलो छ, यो गाह्रो केही पनि छैन है। यसरी बन्दै जाने है त। भनेपछि हाम्रो के भयो त, सेक्सन कस्तो हुने रहेछ, यस्तो हुने रहेछ। यो ग्राउन्ड फ्लोरमा भयो, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर। अब यसै गरी यसको सेक्सन बनाउनु नि पऱ्यो हामी। यसको सेक्सन कस्तो हुन्छ भन्दाखेरि यसको सेक्सनमा पनि त्यति फरक आउँदैन, यो पनि धेरै सजिलो छ है त। यसको सेक्सन बनाइहालौँ, कपी गरौँ।
अब यिनीहरूलाई डिलिट गरिदिउँ। यहाँनिर सेक्सनमा के के देखिन्छ यसको? अब एउटा यो देखिने भयो, अनि यो नि अब फरक त त्यति पर्दैन, लब लब यो जस्तै हो, किनभने फरक के आउँछ यसमा भन्दाखेरि यसमा थोरै फरक आउँछ कि, किनभने यसमा कोलुम छैन, यसमा थोरै फरक आउँछ भनेपछि यसलाई नै अहिले यसरी मैले कपी गरिदिएँ। यसलाई नै अहिलेलाई कपी गरौँ, पहिला यसो गर्न नि मिल्छ, एक्सेल भी कोलुम टु कोलुम हो। अब एउटा चाहिँ मैले पोइन्ट अहिले कपी गरिदिन्थेँ, तर तपाईँहरूलाई बुझाउन लागि मैले अहिले भने पनि जहिले पनि गर्दाखेरि कोलुम टु कोलुम लिने भने अब यता कोलुम छैन, हामीले यो लिन पऱ्यो कि यो पनि छुट्टै तरिकाले निकाल्न मिल्छ, त्यसलाई अहिले नगरौँ। मैले एक्सेल एच गरेँ, होरिजेन्टल गरेँ, यहाँतिर बनाइदिएँ, अफसेट गरौँ, 9 फुट 4 इन्चको अफसेट गरिदिउँ। यसलाई के गरौँ, 9 फुट 4 इन्चको माथि लैजाउँ, अरू ट्रिम गरिदिउँ, यसरी आउने भयो। यतिमा बन्ने भनेको चिज त सबै हाम्रो यो यति नै हो नि, यो र यो के हुने भयो त भन्दाखेरि एउटै हुने भयो कि, यो र त्यो के हुने भयो, एउटै नै हुने भयो। अहिलेको लागि के गर्न सकिन्छ त्यही भएर भन्दाखेरि मैले यसरी सेलेक्ट गरेँ, हाम्रो कहाँसम्म एउटै आउने भयो भन्दाखेरि यति बिमसम्म त के हुने भयो त एउटै हुने भयो नि। भनेपछि यसलाई सिओ इन्टर गरेँ, मैले कहाँबाट यो पोइन्टबाट कपी गरेँ अथवा यो पोइन्टबाट कपी गरेँ नि भयो, यसमा लगेर राखिदिएँ। यसरी के आउने भयो त एउटै आउने भयो। यसलाई के गरिदिउँ, ट्रिम गरिदिउँ। हाम्रो यति पोर्सन त एउटै हो, फरक त केही पनि छैन। यहाँ वाल छ, यता कोलुम देखिने भयो। अहिलेको लागि यो भ्यालु पनि डिलिट गरिदिउँ। ल यति चाहिँ एउटै हुने भयो। यसलाई एक्सटेन्ड गरिदिउँ, हाम्रो यो ओपन हुन्छ, यसलाई चाहिएन, यो पनि चाहिएन। अब यति गरिसकेपछि हाम्रो रह्यो चाहिँ के भन्दाखेरि हाम्रो यो पोर्सन रह्यो। यो पोर्सन त के छ त हाम्रो भन्दाखेरि मैले एक्सेल गरेँ, भी गरेँ, यो पोर्सनमा के छ भन्दाखेरि यो पोर्सन त हाम्रो के छ त वालको पोर्सन हो यति त। तर हाम्रो वालभन्दा पनि यहाँ आउने चाहिँ के हो भन्दाखेरि बाल्कनी आउने हो कि, यो त के हुन्छ बाल्कनी देखिने हो नि त। भनेपछि मैले के गर्न सक्छु भन्दाखेरि मैले यहाँदेखि लाइन तानिदिएँ, यहाँदेखि यहाँसम्म लाइन तानिदिएँ। हाम्रो यहाँ अब के हुन्छ भन्दाखेरि स्ल्याब त बनाउनु पर्यो, स्ल्याब कतिको हुन्छ अथवा माथि पनि जोड्ने, अब माथि जोड्न परेन, यसलाई अफसेट सिधै गरिदिएर 3 फुटको के हुन्छ त भन्दाखेरि यहाँ बाल्कनी हुन्छ भनेर मैले 3 फुटको बाल्कनी निकालिदिएँ। यसरी के हुन्छ 3 फुटको बाल्कनी निकालिदिएँ। यसलाई अब यो 3 फुटको हुने भयो, यो 3 फुटको भइसकेपछि के हुन्छ त अरू त हामीलाई चाहिएन नि, ट्री are enter, यसलाई ट्रिम गरिदिउँ, यसलाई ट्रिम गरिदिउँ, यसलाई डिलिट, यसरी आउनु भयो भने चाहिँ है। अब यसमा यो के हुने भयो त भन्दाखेरि हाम्रो वाल हुने भयो, यो वाल हुने भयो। स्ल्याब कति छ त भन्दाखेरि अफसेट गरौँ, 5 इन्चीको के गरौँ, 5 इन्चीको स्ल्याब गरिदिउँ यहाँ। यसलाई अहिले यति छोडिदिउँ। यहाँ के गरौँ भन्दाखेरि एक्सटेन्ड गरिदिउँ, ट्रिम। हाम्रो यो पोर्सनमा चाहिँ के हुने भयो त भन्दाखेरि यति मात्रै देखिने भयो। यो पोर्सनमा के देखिनु भयो, यति मात्रै देखिने भयो। अब हामीले माथि चाहिँ थोरै राखेको त छ, त्यो चाहिँ राखिसकेपछि नि मिल्छ, किनभने हाम्रो यहाँबाट त अब के छ त भन्दाखेरि माथि त छैन। अब हामीले यहाँ एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले यो कुन बनाइरहेछौँ भन्ने कुरो बुझ्नु पर्यो। हामीले अहिले बनाइरहेको त यसको सेक्सन होइन नि, यसको सेक्सन हो। यसको सेक्सन काट्दाखेरि हाम्रो माथिको पोर्सनको भर्याङ हुन्छ कि हुँदैन भन्ने कुरो बुझ्नु पर्यो। ठिक छ, तलको पोर्सन होला, तर माथि आउँदाखेरि यो भर्याङ त हाम्रो यहाँ हुँदैन नि, भर्याङ हुन्छ नि, किनभने हाम्रो यहाँबाट माथि जाने छैन। भनेपछि हामीले यो प्लानमा के हो भनेपछि यहाँबाट भर्याङ इरेज गरिदिनु पर्यो। भर्याङ अहिलेलाई चाहिएन, तर झ्याल चाहिँ हुने, यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अब यसमा भर्याङ हुँदैन, त्यही भएर अहिलेको लागि हामीले भर्याङ चाहिँ के गरिदिउँ भन्दाखेरि डिलिट गरिदिउँ है त। यिनीहरूलाई एक्सटेन्ड गरिदिए हुन्छ, यसरी एक्सटेन्ड गरिदिउँ, यसलाई त्यहाँ एक्सटेन्ड गरिदिउँ, यसलाई यसरी एक्सटेन्ड गरिदिउँ, एक्सटेन्ड गरिदिउँ, यसलाई पनि, यसलाई पनि यसरी एक्सटेन्ड गरिदिएपछि यो कम्प्लिट त भइहाल्छ है त। अब थोरै बढी भएर ट्रिम गर्ने भयो भनेपछि हाम्रो भर्याङ हाम्रो झ्याल यसरी बन्यो। अब किन हामीले यस्तो गऱ्यौँ भन्दाखेरि अब यसलाई पनि के गर्नु पर्यो त भन्दाखेरि एक्सटेन्ड गर्नु पर्यो। हामीले के गरेका छौँ भन्दाखेरि वाल सबैलाई पिङ्कमा राखेका छौँ भने चाहिँ यसलाई पनि के गर्नु पर्यो, पिङ्कमै राख्नु पर्यो है त। यो भयो। अब यहाँ के अरू के देखिन्छ त, यहाँ के देखिन्छ, केही पनि देखिँदैन, केही देखिन्छ र देखिँदैन भनेपछि हामीले अहिले यसलाई यत्तिकै छोडिदिउँ। यहाँबाट के हुनु अरू सेक्सन, यो पोर्सनको सेक्सन देखिनु। यसलाई अब के गर्यौँ, मुभ गरिदिउँ अथवा कपी गरिदिउँ, जे गरे पनि। यो पोइन्टलाई कहाँ लगेर राख्नु पर्यो भन्दाखेरि यहाँ लगेर राख्नु पऱ्यो, यहाँ लगेर राख्नु पऱ्यो। यसलाई के गरिदिउँ, ट्रिम गरिदिउँ, यसरी ट्रिम गरिदिउँ। न भर्याङमाथि होइन, यसलाई के गरौँ, ट्रिम गरिदिउँ र यसलाई र यसलाई के गर्न मिल्छ भन्दाखेरि जोइन गर्न मिल्छ। यो त किनभने हाम्रो यो त कोलुम हो नि त, भनेपछि टपदेखि बटमसम्मै जाने भयो। यो माथि छ त भने यो त के भने यता जोडिन आउनु भयो नि त, भनेपछि यसलाई एक्सटेन्ड गर्नु पऱ्यो अब हामीले, र बिचमा के गर्नु पऱ्यो, ट्रिम गर्नु पऱ्यो। यति कुरा चाहिँ यो नर्मल उयोहरू हो होइन, यो चाहिँ बुझ्न नै पऱ्यो है त, यो बुझिन्छ पनि होला, जेनरल के पनि छैन त्यस्तो, यो बुझ्न चाहिँ पऱ्यो है, यो चाहिँ बुझ्न पऱ्यो। हाम्रो यो बाल्कनीपट्टि निस्किने भयो, अब यहाँ यसरी आउनु भयो है त, यसलाई यसरी काट्नु पऱ्यो, यो लाइनलाई चाहिँ डिलिट गरिदिनु भयो यसलाई, अनि हाम्रो यहाँ कलर त म्याच त गराउनु पऱ्यो नि, उसलाई डिलिट गरिदिउँ। अनि यहाँबाट कसरी जान सकिन्छ भन्दाखेरि यसलाई अब म्याच प्रपर्टी त गर्नु पऱ्यो हामीले, केसित म्याच गर्नु पऱ्यो, यसलाई यससित म्याच गर्नु पऱ्यो, यसरी म्याच गराउनु पऱ्यो है त। यो भयो हाम्रो सेक्सनमा आयो यसरी। यसलाई अहिले डिलिट गर्नुपर्ने किनभने हामीले मैले अस्ति प्लान बनाउँदा हो, अब यहाँ ठ्याक्कै देखिन्छ कि अस्ति मैले प्लान बनाउँदा पनि भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि हाम्रो पानी नजाओस् भनेर के हुन्छ 1 फुट 6 इन्चीको प्रोजेक्सन निकाल्नुपर्छ। अब यो प्रोजेक्सन कहाँ देखिन पर्यो भन्दाखेरि यहाँ देखिन पर्यो कि हामीले त बनाएको छौँ नि त, तै भएर देखियो त, नबना भए त हाम्रो अहिले देखिँदैन होइन। यो कुरो चाहिँ बुझ्नु पर्यो। हामीले यहाँ के गरेका थियौँ त, बनाएको थियौँ, त्यही भएर अहिले के देखियो, प्रोजेक्सन देखियो। यो भयो। अब माथि के छ त भन्दाखेरि माथि हाम्रो रुफ छ, रुफमा हामीले 3 फिटको प्याराफेट लगाइदिउँ, 3 फिटको प्याराफेट लगाइदिएछ भने अब के गर्नै परेन। 3 फिटको प्याराफेट लगाइदिएछ भने के गर्छ त, हामीले सेक्सन काटेको त यतैबाट हो, भनेपछि यता फेरि हामीले के निकालेछौँ त, फेरि 1 फुट 6 इन्चीको बढी निकालेछौँ है, त्यो चाहिँ बुझ्नु पर्यो। मैले यल इन्टर गरेँ। अब अहिले बनाउँदाखेरि चाहिँ हामी केमा बसेरै गरौँ, ब्लकमै बसेर गरौँ। यल इन्टर गरेँ, यहाँ के गरेँ 1 फुट 6 इन्ची निकालिदिएँ। यो चाहिँ आफूले बनाएको बुझ्नु पर्यो है। 3 फुट यता कति आउनु पर्यो त हामी भन्दाखेरि यहाँ जानु पर्यो र यहाँबाट लाइन तान्नु पर्यो। यहाँ नि 1 फुट कति हुन्छ त 6 इन्ची र माथि है त। मैले यो दुइटालाई के गरिदिएँ त भन्दाखेरि फिलेट गरिदिएँ। अब माथि डिजाइन निकाल्नलाई अब हामीले यहाँ चाहिँ अहिले किन गरौँ, किनभने पछाडि निकाल्न त सकिन्छ। अब पछाडि हामीले गर्दै जाँदाखेरि स्केचअपमा गर्दाखेरि यहाँ डिजाइन के के निकाल्छ त्यो अनुसार थोरै मोडिफाई गर्नु पऱ्यो भने गरौँला। भनेपछि हाम्रो टोटल सेक्सन चाहिँ यसरी बन्छ त। कति सजिलो छ, गाह्रो छ र छैन नि। यसलाई मैले कपी गरेँ र यता लगेँ। अहिले यसलाई कता लगेँ भन्दाखेरि यहाँ लगेर राखेँ। अब यसको लेबलिङ गर्नुपर्ने हुन्छ। लेबलिङ कसरी गर्ने भन्ने कुरो बुझौँ है त। लेबलिङ गर्दाखेरि जहिले पनि हामीले प्लिन्थ लेभलदेखि लेबलिङ गर्नुपर्छ। एउटा कलर मुनि अहिले यसलाई जेरोमा गरेर एक्सेल याच गर्ने। अब लेबल कहाँ कहाँ गर्ने त? सुरुमा हाम्रो प्लिन्थ लेभल कुन र ग्राउन्ड लेभल कुन? हाम्रो ग्राउन्ड लेभल प्लिन्थ लेभल हो। यो भयो के हुन्छ त सिल लेभल, यो भयो सिल लेभल होइन। यो भयो के भयो लिन्टेल लेभल, यो भयो के हुन्छ त भन्दाखेरि फर्स्ट फ्लोर लेभल। यसरी नै कहाँ जानु पर्यो त भन्दाखेरि माथि माथि जानु पर्यो। यसरी नै कहाँ जानु पर्यो? माथि माथि जानु पर्यो। अब हामीले एउटा कुरो मिस गरेछौँ। के कुरा मिस गरेछौँ भन्दाखेरि सिल र लिन्टेल राख्न बिर्सिएछौँ। यहाँ सिल र के गर्न बिर्सिएछौँ, लिन्टेल राख्न बिर्सिएछौँ। अफसेट लिइदिइहालौँ, यसको अफसेट लिइदिउँ। अफसेट लिइदिउँ। कतिको अफसेट लिन पर्यो भन्दाखेरि मैले भनेको थिएँ 24 इन्ची। 24 इन्चीको के हुनुभयो अफसेट लिन पर्यो। यसरी नै यहाँबाट पनि 24 इन्चीको अफसेट लिगौँ। अनि अफसेट अब कतिको लिनु पर्यो भन्दाखेरि 5 फुटको अफसेट लिगौँ। अफसेट कतिको लिनु पर्यो? 5 फुटको अफसेट लिगौँ। यहाँबाट 5 फुटको अफसेट लिगौँ। यसै गरी यहाँ पनि के गर्नु त भन्दाखेरि 5 फुटको अफसेट लिगौँ। अफसेट लिइसकेपछि के हुने भयो भन्दाखेरि यो अब कति लिनु पर्यो अफसेट? माथिको 5 इन्चीको हुने भयो लिन्टेल, लिन्टेल हुने भयो 5 इन्चीको, र हाम्रो सिल हुने भयो कतिको त भन्दाखेरि 3 इन्चीको। यसरी बुझ्नु भयो है त। अब मैले यसलाई के गरिदिएँ भन्दाखेरि माथि नै कपी गर्नु पर्यो, यसैलाई सेलेक्ट गरिदिएँ। सिओ इन्टर। कपी गर्दाखेरि मैले कुन पोइन्टबाट कपी गर्ने भन्ने कुरो पनि बुझ्नुपर्छ। मैले यो पोइन्टबाट यसरी कपी गरौँ है। त्यसपछि माथि पनि अब भन्न गएको हामीलाई यहाँ के हुन्छ यो पोर्सनमा चाहिएन। ल यसरी बन्न गयो। अब यहाँ हामीले यसै गरी एक्सेल के गर्नु पर्यो, यच गर्नु पर्यो। अब भिडियो अहिले पनि लामो भइसक्यो है। मैले यो चाहिँ जेनरल अब यसै बनाएर चाहिँ तपाईँलाई देखाइदिन्छु मात्रै। लेबलिङ गर्न गाह्रो पनि छैन, कसरी बनाउने भन्ने कुरो मैले अहिले यति गरेँ। अब यहाँ के गर्ने भन्दाखेरि हाम्रो यो प्लिन्थ लेभल हो नि, प्लिन्थ लेभल हो हाम्रो भनेपछि हामीले के बनाउन सकिन्छ त भन्दाखेरि मैले तपाईँहरूलाई एरो बनाउन पनि सिकाएको थिएँ। मैले तपाईँहरूलाई के गर्न सिकाएको थिएँ भन्दाखेरि एरो बनाउन सिकाएको थिएँ नि। लाइन त हामी जस्तै मैले एउटा पोइन्ट लिएँ, यही पिङ्क कलरको पोइन्ट लेखेँ होला, मैले यल इन्टर गरेँ। अब यल इन्टर गरेँ, मैले के गरेँ भन्दाखेरि अथवा के पनि गर्न सकिन्छ भने एक्सएल भी गरौँ अनि यो पोइन्टबाट कि यो पोइन्टबाट के गरौँ, अफसेट गरौँ, 5 फुटको अफसेट गरौँ, यसलाई 5 फुटको अफसेट गरौँ। अब यो हामीलाई त चाहिएन भनेपछि के गर्न सकिन्छ भन्दाखेरि यो पोइन्टलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एरो बनाउनलाई मैले एल इन्टर गरेँ। यहाँबाट के गरेँ त भन्दाखेरि अब यो अफ गरिदिएँ, मैले के गरेँ त्यहाँ अब यो पहिला 3 इन्ची गरेँ, 3 इन्ची गरेँ अनि के गरेँ भन्दाखेरि ट्याब खिचेँ भनेपछि अब एङ्गल चाहिन्छ हामीलाई भनेपछि के हुन्छ त 45 इन्टर गरेँ भनेपछि यसरी आउने भयो। यसकै मिरर गर्न पनि सकिन्छ नि, यसकै मिरर गरौँ यहाँबाट, यहाँ कतिमा त भन्दाखेरि अब के गरौँ, लाइन यल इन्टर गरौँ। मैले जेनरल आइडिया दिएँ है त। अब मैले के गरेँ, लाइन इन्टर गरेँ। अब यो पोइन्टबाट कति गरेँ, माथि यति गएँ, यसरी सिधा यता ल्याएँ। यो हाम्रो अफ भयो नि, त्यही भएर यो अन गरौँ र यल इन्टर गरेँ, यहाँबाट यसरी ल्याएँ भनेपछि अब यहाँ के बुझ्न सकिन्छ, मैले अहिले यसलाई डिलिट गरिदिएँ भनेपछि यो एउटा पोइन्ट भयो नि, यो एउटा पोइन्ट भयो भनेपछि अब यहाँ हामीले के लेख्नु पर्यो, एउटा टेक्स्ट कपी गर्ने, यसलाई के भन्नु पर्यो, प्लिन्थ लेभल भन्नु पर्यो। अब यो भिडियो लामो भयो, म सर र यो चाहिँ के गरिदिन्छु भन्दाखेरि एडिट गरिदिन्छु। अब यसरी चाहिँ गर्न सकियो कि हाम्रो ग्राउन्ड लेभल कहाँ छ, plinth level, sill level, lintel level, first floor level, यो बनाउने कसरी भन्दाखेरि अब एउटा एरो चाहिँ यसरी बनायौँ हामीले होइन। अब यो यसैलाई चाहिँ हामीले के चाहिँ 1 फुट 6 इन्चको ग्राउन्ड देखायौँ। यसैलाई के गरेर बनाउन सकिन्छ, डबल क्लिक गर्ने, यसैलाई कपी गर्ने माथि, यसलाई प्लिन्थ लेभल छ, यसलाई फर्स्ट फ्लोर बनाउनु पऱ्यो के गर्ने, यसरी अब इरेज गर्न सकिन्छ। यसलाई के लेख्न सकियो, फर्स्ट लेख्न सकियो भने चाहिँ यसरी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यसलाई चाहिँ यसरी एडिट गर्न सकिन्छ है। एउटा बनाउने अरू सबैलाई कपी गर्दै जाने, अनि मैले अहिले गरे जस्तै एक्सएल एच गर्ने अनि पोइन्टमा ठ्याक्कै राख्दै गइसकेपछि यसरी यो चाहिँ लेभल गर्नुपर्छ है। त्यत्तिकै हुँदैन है सेक्सन, यो लेभल गरेर चाहिँ हामीले देखाउनुपर्छ। सेक्सनको चाहिँ यति नै हो, धेरै गाह्रो पनि छैन, सजिलो छ। एकचोटि बुझिसकेपछि प्र्याक्टिस चाहिँ गर्नु होला, प्र्याक्टिस नगरी चाहिँ सकिँदैन। एकचोटि मात्र गरेर नि भएन, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि गर्ने। अनि अरू बिर्सिन्छ भने मैले माथि आई बटनमा राखिदिएको छु, सबै प्लेलिस्टै छ अटोक्याडको, त्यो चाहिँ हेर्दै गर्नु होला। सेक्सन चाहिँ अहिले यति भयो। अनि हामी के गर्छौँ भन्दाखेरि मैले अब इलिभेसनको भिडियो चाहिँ हाम्रो के हुन्छ, इलिभेसन चाहिँ हाम्रो बिल्डिङ पछाडि कस्तो बन्छ भन्ने हामीलाई अहिले त थाहा हुँदैन नि त। अब हामीले स्केचअपमा बनाउँछौँ, 3D बनाउँछौँ, 3Dमा हामीले क्लाइन्टको अनुसार, क्लाइन्टले भनेअनुसार, क्लाइन्टको सेटिस्फ्याक्सन अनुसार चाहिँ हामीले डिजाइन गरेर दिने हो। त्यही डिजाइन अनुसार हामीले के हुन्छ त भन्दाखेरि स्केचअपमा गरिसकेपछि चाहिँ हामीले के गर्छ, इलिभेसन निकाल्ने हो कि। किनभने फ्रन्ट इलिभेसन अर्थात् नर्थ साउथ इस्ट वेस्ट इलिभेसन चाहिँ अब क्लाइन्टलाई कस्तो मनपर्छ भन्ने अनुसारमा चाहिँ फरक पर्छ नि त। हामीले डिजाइन कस्तो निकाल्ने भन्नेमा के हुन्छ, इलिभेसन फरक पर्छ। त्यही भएर अहिले यो अटोक्याडबाट इलिभेसन बनाएर चाहिँ त्यो कामै छैन कि। त्यही भएर इलिभेसन चाहिँ हामी के गर्छौँ भन्दाखेरि पछाडि बनाउँछौँ है त। स्केचअप गरिसकेपछि इलिभेसन पछाडि बनाउँछौँ। यो भिडियोलाई यति नै। Thank you for watching.